बजारमा राजस्व चुहावटका कारण भ्याट सङ्कलनमा गिरावट देखिएको हो। गत आर्थिक वर्षको सोही अवधिमा भ्याट 103.81%को भ्याट सङ्कलन भएको थियो। चालु आर्थिक वर्षको 3 महिनामा आन्तरिक तर्फको भ्याट 4 अर्ब 9 करोड 81 लाख 24 हजार रुपैयाँ कम सङ्कलन भएको छ। सरकारले चालु आर्थिक वर्षमा गत वर्षको तुलनामा 29% राजस्व वृद्धि गर्ने लक्ष्य राखेको छ। यद्यपि यो वर्ष भ्याट सङ्कलनको लक्ष्य प्रतिकूल बनिरहेको छ। सरकारले मुख्य गरी उत्पादन क्षेत्र, बिक्री वितरण, पर्यटन, रिभर्स चार्ज, ठेक्का तथा परामर्श र सेवा क्षेत्रबाट भ्याट सङ्कलन गर्छ। अनुगमन फितलो भएका कारण सरकारले आन्तरिक तर्फको मूल्य अभिवृद्धि कर लक्ष्य अनुसार उठाउन सकेको छैन। असोजसम्म 24 अर्ब 82 करोड रुपैयाँ असुली गर्ने लक्ष्य थियो। आन्तरिक राजस्व विभागका अनुसार यसमध्ये 20 अर्ब 72 करोड रुपैयाँ मात्रै असुली भएको हो। समग्रमा आन्तरिक राजस्व सङ्कलन करिब 94% उठेको छ, तर भ्याट लक्ष्य अनुसार उठ्न नसक्दा राजस्व सङ्कलनको लक्ष्य भेटाउने मुस्किल देखिएको छ। अघिल्लो असोज महिनामा पनि मन्त्रालयले निर्धारण गरेको लक्ष्य अनुसार भ्याट असुली भएको छैन। विभागका अनुसार 78.34% मात्रै भ्याट असुली भएको छ। अनुगमन फितलो भएका कारण सरकारले विभिन्न सेवामा लगाउँदै आएको आन्तरिक तर्फको मूल्य अभिवृद्धि कर लक्ष्य अनुसार उठाउन सकेको छैन। गत आर्थिक वर्षको तुलनामा निकै कम अनुगमन भएको विभागले जानकारी दिएको छ। व्यापार क्षेत्रबाट अपेक्षाकृत भ्याट सङ्कलन नहुँदा लक्ष्यबाट चुकेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। अधिकांश कारोबार बिलिङ प्रणाली मार्फत नहुँदा भ्याट सङ्कलनमा बाधा पुग्ने गरेको छ। अधिकांश कारोबार औपचारिक माध्यमबाट हुन नसक्दा पनि भ्याट सङ्कलन अपेक्षा अनुसार नबढेको विभागले जानकारी दिएको छ। गत आर्थिक वर्षको मूल्य अभिवृद्धि करको संरचनात्मक अवस्था अनुसार पर्यटन तथा अन्य सेवा क्षेत्रमा भ्याट सङ्कलन अत्यन्त न्यून भएको थियो। जीडीपीमा करिब 10% योगदान गर्ने उत्पादनका क्षेत्रबाट 35%को भ्याट सङ्कलन भइरहँदा पर्यटन क्षेत्रबाट 3% र अन्य सेवा क्षेत्रबाट 17%को हाराहारीमा भ्याट सङ्कलन भएको तथ्याङ्कले देखाएको छ। यस सेवा क्षेत्रबाट राजस्व चुहावट भएको स्पष्ट देखिएको छ। पर्याप्त सम्भावना बोकेको पर्यटन क्षेत्रबाट 3% मात्रै भ्याट सङ्कलन नहुनु उपयुक्त नभएको मन्त्रालयको भनाइ छ।